अनगिन्ती अवस्थामा रहेका छन्। कोरोना सम्बन्धी श्रेय गर्नुपर्ने नगरवासीहरूको चाहनालाई एकै वर्षको बजेटबाट सम्बोधन गर्न सकिने अवस्था छैन। अब 76-77 को बजेटले समेटै नसकिने खालका योजना तथा कार्यक्रमहरूमा कार्यदेश भइसकेको र सोको भुक्तानी दिन चालु आवामा नसकेको कारण आगामी आवामा त्यस्ता अधिकांश योजना तथा कार्यक्रमहरूको व्यवहार सरेको हुँदा कुल रकमको 20% भन्दा बढी रकम त्यस्ता कार्यमा विनियोजन गर्नुपर्ने बाध्यता परेको आगामी वर्षका लागि हामीले सोचेको जस्तो नयाँ खालका योजना तथा कार्यक्रम सञ्चालनमा ल्याउन सकिएको छैन। नगरपालिकाको आफ्नै जग्गा र भवन नभएका कारण नगरपालिकाबाट सेवाग्राहीहरूलाई सेवा दिन मुस्किल परिरहेको छ। वडा कार्यालयहरूको समेत अवस्था उस्तै छ। विद्यालयतर्फ हेर्दा कति विद्यालयका कक्षा कोठाको अभाव छ, कतिमा खानेपानी र शौचालयको अभाव, फर्निचर त अधिकांशमा अभावै नै रहेको छ। विद्यालयमा शिक्षक शिक्षिकाहरूको दरबन्दी पुगेकै छैन। यसका लागि नगरपालिकाले चालु आवामा पनि केही सुधारका कार्यक्रमहरू ल्याएको अवगत नै छ। स्वास्थ्य संस्थाहरूको हालत पनि उस्तै अवस्थामा छ। प्रत्येक वार्डहरूमा स्वास्थ्य संस्थाहरूको स्थापना गराउन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अवधारणा अनुसार यस नगरपालिका अन्तर्गत बाँकी रहेका वार्डहरू वार्ड नम्बर 4, 5, 6 र 8 मा स्वास्थ्य चौकी सञ्चालन गराउन मुस्किल हुँदाहुँदै पनि सञ्चालन गराइएको छ। विद्युतीय विस्तारका लागि हामी प्रयत्नशील छौँ। नेपाल टेलिकमको टावरको समस्याले कुनै कुनै बेला फोन सम्पर्क गर्न कठिनाई परिरहेको छ। हिउँदका चारैतिर धुलो र वर्षामा चारैतिर हिलो रहेको यस नगरपालिका क्षेत्रमा मुख्य बस्तीमा मात्र सामान्य रूपले सडक पक्की गराउने कामको सुरुवात र नगरपालिकादेखि गौर जोड्ने सडकलाई आगामी आवामा सम्पन्न गराउने लक्ष्य लिएको छ। यस नगरपालिका अन्तर्गत वार्ड नम्बर 8 बलुवामा आधारभूत स्वास्थ्य चौकी भवन निर्माणको लागि बहुमूल्य जग्गा निशुल्क उपलब्ध गराई सामुदायिक विकास कार्यमा सहयोग गर्नुहुने जग्गादाता राकेश दास र प्रभुलाल दासलाई सधन्यवाद सहित सम्मानित गर्न पाउँदा गौरवान्वित महसुस गरेका छौँ। स्थानीय स्तरका जनप्रतिनिधिहरूलाई समयमा नै प्रशिक्षण नहुनु, भएका कर्मचारीहरू पनि तालिम प्राप्त नहुनु आदि जस्ता विविध समस्याहरू छ र सो समस्याहरू लगायत अनेक परिस्थितिलाई आत्मसात गर्दै अगाडि बढी हाम्रा कार्यालय नगरपालिकाले चाहिँ काम सम्पादन गर्दै गएको अवस्था रहेको छ। माथि उल्लेखित विविध समस्या एकैचोटि समाधान हुन नसक्ने भएकोले धैर्य गर्नु सिवाय हामीसँग कुनै विकल्प नरहेको। विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 महामारीको कारण देशव्यापी चालु वर्षदेखि विद्यालयमा बालबालिकाहरूको भर्ना अवस्थामा रहेको छ। हाल शिक्षकहरूको परीक्षाको नतिजाका कारण तत्काल नै दरबन्दीमा कठिनाई परेको भए तापनि शिक्षक पूर्तिका लागि पहल भइरहेको छ। चालु आवामा विद्यालयमा डेस्क, बेन्च, फर्निचर, पंखा, पोसाक, शब्दकोश, व्याकरण आदि जस्ता शैक्षिक सामग्री तथा खेलकुदका सामग्री उपलब्ध गराइएको साथै सोको आवश्यकता अनुसार निरन्तरता दिनेछ। स्वास्थ्य संस्थामा औषधिको अभाव पूर्तिका लागि सकेसम्म व्यवस्था मिलाइएको छ। कर्मचारी अभावलाई समाधान गर्न लोकसेवा आयोगमा कर्मचारी नपरेको उचित लोकसेवा आयोगबाट कर्मचारी सिफारिस भए आए पनि कोभिड-19 ले गर्दा लकडाउनको कारण जनशक्ति परिचालन गर्न सक्ने अवस्था नभएको र आउँदो दिनमा जनशक्ति अभाव पनि न्यून भएको छ। आदरणीय नगरवासीज्यूहरू, अब म चौथो नगरसभाले आगामी आवाका लागि तयार पारेको बजेट नीति तथा कार्यक्रमका प्रस्तावको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो नगरपालिका क्षेत्रभित्रको आन्तरिक आम्दानी पर्याप्त नभएका कारण हामीले चाहेको जस्तो विकास र सुधारका फड्को मार्न सकिरहेका छैनौँ। केन्द्र सरकारले दिने अनुदान रकमका भरमा हामी नगरपालिका सञ्चालन गर्न बाध्य भएका छौँ। सशर्त अनुदान रकम तोकिएको कार्यमा मात्र खर्च गर्नुपर्ने भएको र आन्तरिक आम्दानी नभएको प्राप्त अनुदान रकम अधिकांश प्रशासनिक क्षेत्रमा चालु खर्चमा विनियोजन गर्नुपर्ने बाध्यताले विकासमा चाहेको जस्तो लगानी बढाउन सकिएको छैन। विगतमा गरिएका प्रयासहरूमा आगामी आवामा केही थप प्रयत्नहरू गरिएको छ। यसका लागि यस नगरपालिकाले आगामी आवाका लागि निम्नानुसार नीति तथा कार्यक्रम अगाडि सारेको छ। आर्थिक क्षेत्रमा सुधार। आर्थिक सुधार तथा विकासका लागि गर्ने प्रयत्नबाट नै यस क्षेत्रमा सुधार हो।
आन्तरिक आम्दानीलाई सुदृढ नगरी यस नगरपालिकाबाट।